नमस्कार। घर जग्गा किनबेच गर्दा वा ऋण सापट्टि लिँदाखेरि वकिल राखेर कागज गरिने जुन बैना पट्टा हुन्छ वा तमसुक भनिन्छ वा कतिले लिखत पनि भन्छन्, यसको कुनै तुक नरहेको, यसको कुनै अर्थ नरहेको नयाँ कानुन आएको बारे एउटा समाचार आएको छ। यसैबारे कुराकानी गर्नको लागि म सुभाष कार्की तपाईसँग फेरि जोडिन आइपुगेको छु। हाम्रो चलन छ, घर जग्गा किन्ने बेला होस् वा कसैलाई ऋण सापट्टि दिने बेलामा हामीले कि त आफै कागज गर्छौँ वा नभए कोही लेखापढा मान्छे अगाडि राखेर कागज गर्छौँ। अझ बलियो होस् भनेर वकिल अगाडि राखेर नेपाली कागजमा लेखेर कागज गर्ने चलन छ। यसरी कागज गरेर दुई बीच सहमति भइसकेपछि, लिने वा दिने बीच सहमति भइसकेपछि त्यो कागज आफै लिन्छौँ र यदि पछि मुद्दा मामिला भयो, विवाद भयो भने त्यो कागज देखाएर यो कागजमा यो लेखिएको थियो त्यसकारण यही हुनुपर्छ भनेर योभन्दा अगाडि मुद्दा जित्ने पनि चलन थियो र त्यही अनुसार चाहिँ यो अदालतमा गयो भने मैले मुद्दा हार्छु भनेर जसले कमजोरी गरेको छ उसले कमजोरी स्वीकार गरेर सहमति गर्ने चलन पनि थियो। तर अदालतले अहिले एउटा यस्तो नजर स्थापित गरेको छ र यो सँगसँगै नयाँ कानुन यस्तो आएको छ जसले यो हामीले चलन चल्तीमा गरिरहेको अभ्यासलाई नकारेको छ, अस्वीकार गरेको छ। यो खबर त्यति धेरै रूपमा ठुला समाचार माध्यमहरूमा आएको देखिएको होइन। कहिले कहिले ठुला ठुला राजनैतिक घटनाक्रमहरूको समाचारमा हाम्रो धेरै ध्यान जान्छ र कुनै कुनै त्यस्ता समाचारहरू हुन्छन्, त्यस्ता विषयवस्तुहरू हुन्छन् जो चाहिँ हाम्रो दैनन्दिनका लागि एकदमै महत्त्वपूर्ण हुन्छ, हाम्रो जिन्दगीसँग महत्त्व राख्ने खालको हुन्छ। बैना पट्टा, त्यसपछि यो तमसुक गर्ने खालको कामहरू भनेको हामी नेपालीहरूको लागि जो कोहीसँग पनि कतै न कतैबाट जोडेर आउँछ नै होला। र यस सम्बन्धी समाचार केही समय अगाडि सेतोपाटीमा शोभा शर्माको बाइलाइनमा छापिएको थियो, आएको थियो र यो समाचार तपाईँले ध्यान दिन पाउनुभयो होला वा भएन होला वा कतिपय अवस्थामा चाहिँ हामी काममा हुँदा केमा हुँदा यस्ता समाचारहरू छुट्छन्, त्यसले गर्दा हामीले थाहा नपाउन पनि सक्छौँ। त्यसकारण यो कुराकानीको मेसो मिलाउने सबै श्रेय चाहिँ यो समाचार जसले लेख्नुभयो उहाँलाई नै जान्छ। तर यसबारे यो समाचार छुटी गएछ भने पनि वा यो समाचार पढ्दाखेरि बुझिएन वा चाहिँ यसको अर्थ लाउन सकिएन भने पनि मैले जाने जति तपाईँलाई भन्छु भनेर म यो भिडियोमा आएको हुँ। यो दैनन्दिनको कुरा भएको हुनाले हामीलाई कुनै न कुनै हिसाबले जताबाट पनि छुने विषय भएको हुनाले म तपाईँसँग यो कुराकानी गर्नलाई आइपुगेको हुँ। मैले अगाडि पनि भने हामी कुनै पनि त्यस्ता खालका कामहरू गर्ने बेलामा जो चाहिँ पैसासँग सम्बन्धित हुन्छ, जग्गा जमिनसँग सम्बन्धित हुन्छ, त्यसको लागि एउटा भाका राख्छौँ, यति समयभित्र तिर्ने, यति मूल्य तोकिएको छ, यदि नतिरेमा यसो गर्ने र फलानुले तिर्ने, फलानुको नाति छोरा छोरी होइन उनीहरूले तिर्ने भनेर एउटा भाका राखेका हुन्छौँ। त्यो अनुसार लिने दिने विश्वास पनि गरिन्छ। त्यही अनुसार अरू हाम्रो गर्जोहरू टार्ने वा काम मिलाउने त्यो अनुसारको योजना बनाउने चलन छ। तर कतिपय त्यस्ता कानुनहरू बनिसकेको हुन्छ तर हामीले थाहा पाउँदैनौँ र कहिलेकाहीँ समस्यामा पर्न सक्छौँ, जो यो अदालतको नजिर बस्ने बेलामा पनि सायद कोही समस्यामा परेका होलान्। यो कसरी आयो त यो कुरा? यो कुरा चाहिँ यो समाचारबाट सार्वजनिक भएको हो, तर समाचार बन्नुको पछाडि चाहिँ अदालतले नजर स्थापित गरेको र हामीसँग भएको मौजुदा कानुनले यही कुरा अर्थ्याएको भन्ने देखिन्छ। मुलुकी देवानी कार्यविधि संहिता ऐनको चाहिँ दफा 36 को उपदफा 2 को व्यवस्था अनुसार चाहिँ 50,000 भन्दा बढीको लेनदेनको कागजात चाहिँ ओडामा दर्ता गर्नुपर्ने, रजिस्टर गर्नुपर्ने भन्ने उल्लेख छ भनेर यो समाचारमा जनाइएको छ। समाचारमा मुलुकी देवानी संहिता ऐन भनिएको छ। खासमा दुईवटा ऐन छ यसमा। मुलुकी देवानी कार्यविधि संहिता चाहिँ हो, त्यसको 36 को उपदफा 2 मा यो चाहिँ ओडामा दर्ता हुनुपर्ने वा सरकारी निकायमा दर्ता हुनुपर्ने भनेर लेखिएको छ, त्यो उल्लेख छ। यसको अर्थ के हो भने हामीले जग्गा जमिन लिने बेलामा वा कसैलाई ऋण दिइरहेका छौँ, सापट्टि दिइरहेका छौँ भने त्यो जुन कागज हामीले गर्छौँ त्यो कागज यदि हामीसँगै राख्छौँ, पहिले जसरी अहिले जसरी गरिरहेछौँ त्यसै गरी राख्छौँ भने त्यसको कुनै अर्थ हुँदैन। यदि भोलि विवाद भयो र अदालतमा पुग्यो, त्यसमा चाहिँ न्याय निरूपण गर्ने पर्ने भयो भने, तर त्यही कुरा चाहिँ हामीले ओडामा रजिस्टर गऱ्यौँ, हाम्रो गाउँपालिका वा नगरपालिकामा गएर रजिस्टर गऱ्यौँ, दर्ता गऱ्यौँ भने त्यसले चाहिँ कानुनी मान्यता पाउँछ भनिएको छ। यो चाहिँ बुझ्नुपर्ने कुरा।
यो चाहिँ लेनदेनको तमसुकको विषयमा कुराकानी भयो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि लेनदेनको लिखत, जो चाहिँ हामी सामान्यतया मालपोतमा गर्ने गर्छौँ। घर जग्गा किन्ने बेलामा मालपोतमा एउटा लिखत बनाइन्छ, तर त्यो चाहिँ किन्ने बेलामा बनाइन्छ। तर हामीले घर जग्गा किन्नुभन्दा अगाडि नै यति दिनभित्र पैसा तिरिसक्छु, यो चाहिँ मैले बैना गरेको हो भन्ने जुन कागज गर्छौँ त्यो त मालपोतमा गरे हुँदैन। तर यो कानुनले के भन्छ भने, वा अहिलेको यो नजिरले के भन्छ, सर्वोच्चले प्रतिपादन गरेको नजिरले के भन्छ भने त्यो पनि मालपोतमा दर्ता हुनुपर्छ वा ओडामा गर्ने पनि सुविधा छ भनेर यो समाचारमा उल्लेख गरिएको छ, केही वरिष्ठ वकिलहरूको कोट लिएर। यसकारण पहिले बैना गरिएको जुन कागज छ त्यो कागज चाहिँ तपाईँको सरकारी निकायमा, नजिकको स्थानीय तहको सरकारी निकायमा दर्ता भएको हुनुपर्छ, रजिस्टर भएको हुनुपर्छ। तर रजिस्टर भएको हुनुपर्छ भन्नुको अर्थ के हो भने त्यो कसले लिने कसले दिने भन्ने प्रमाणित भएको हुनुपर्छ, सही छाप हुनुपर्छ। यदि त्यो भएन भने त्यहाँ गएर राखिएको छ, दर्ता गरिएको छ भनेर मात्र पनि मान्यता प्राप्त हुँदैन पनि भनिएको छ। फेरि अर्को महत्त्वपूर्ण कुरा, यो नजिर के हो भन्ने कुरामा आउँछु अब। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित 7 जना न्यायाधीशहरूको बृहत पूर्ण इजलासले चाहिँ प्रतिपादन गरेको नजिर हो। यो नजिर भनेको कहिलेकाहीँ यस्ता मामिलाहरू सिर्जना हुन्छन् जो कानुनले स्पष्ट व्याख्या गरेको नहुन सक्छ वा समाजमा चाहिँ त्यस्ता खालका कुराहरू उठिसकेपछि यो हुने वा यो नहुने भनेर न्याय निरूपण गर्न नसकिएको अवस्थामा पहिले यस्तै अवस्थामा यस्तो निर्णय भएको थियो, अदालतले यस्तो निर्णय गरेको थियो भनेपछि त्यही अनुसार चल्नेलाई नजिर भनिन्छ। तर यो केसमा के भएको छ भने अहिलेसम्म यदि कसैले आफूले सहमति गरेर मैले यति दिनभित्र चाहिँ यति पैसा यसरी दिन्छु वा यो जग्गा लिने बेलामा यसो गर्छु भनेर भनिएको कुरामा चाहिँ उसले भाका नघायो वा चाहिँ त्यो सहमति तोड्यो भने उसले हर्जना तिर्नुपर्ने वा चाहिँ जरिवाना तिर्नुपर्ने वा त्यो भनेअनुसार गर्नुपर्ने भन्ने थियो। यो नजिर पनि यस्तै गरी नै थियो। पहिला अदालतले त्यो कागज जुन थियो हामीले बैनापट्टा गर्ने बेलामा वा चाहिँ तमसुक गर्ने बेलामा जे कागज गरेका थियौँ त्यही कागज अनुसार त्यसमा अरू कुराहरू मिसिएनन् भने त्यही कागज अनुसार नै न्याय दिने थियो। तर त्यो अगाडिका नजिरहरूलाई पनि अब यसलाई निष्प्रभावी बनाउँदै भन्छ, यसलाई ओभररुल्ड भन्छ, त्यस्ता खालका नजिरहरूलाई पनि ओभररुल्ड गरेर अहिले चाहिँ यो पुराना नजिरहरूलाई अब मान्यता नदिने, नयाँ नजिर अनुसार चाहिँ त्यस्ता खालका बैनापट्टाहरूलाई करारको मान्यता हुँदैन, त्यस्ता खालका तमसुकहरू चाहिँ कानुनी मान्यता बोक्ने खालका हुँदैनन् भनेर सर्वोच्चले निर्णय गरेको छ। तपाईँले बुझिहाल्नुभयो। यसको अर्थ अब हामीले घर जग्गा किन्दाखेरि, ऋण सापट्टि दिँदाखेरि जुन आफू आफूमा कागज गर्छौँ, वकिलै राखेर होस्, आफू आफूमा कागज गर्छौँ, त्यो कागजले भोलि मुद्दा मामिला पर्यो, विवाद पर्यो भने न्याय निरूपण हुँदैन। त्यो कागजको एकदमै सिधा अर्थमा भन्ने हो भने कुनै तुक छैन, कुनै काम लाग्ने भएको छैन अब। त्यसकारण चाहिँ यदि तपाईँ यस्तो खालको व्यवहार गर्दै हुनुहुन्छ, घर जग्गा किन्ने बेलामा वा कसैलाई ऋण सापट्टि दिने बेलामा, हाम्रो जुन चलन छ अहिलेसम्मको त्यस्तै खालको काम गर्ने बेलामा आफू आफू बीच बैनापट्टा गर्ने वा सहमति गर्ने मात्रै नगर्नुहोस्। तपाईँ आफ्नो ओडामा गएर यो दर्ता गराउनको लागि अगाडि बढ्नुहोस्। तर समस्या के छ भन्दाखेरि हाम्रो स्थानीय तहको अभ्यास त्यति लामो छैन। अहिले पछिल्लो समयको संविधान सभाको घोषणा भइसक्यो, संविधान बनिसकेपछि त्यसले गर्दाखेरि स्थानीय तहमा कतिपय यस्ता खालका कामहरू गर्नको लागि अभ्यास सुरु भइसकेको छैन। यसरी बैनापट्टा गर्ने त्यसको ढाँचा के हो भन्ने विषयमा सम्भवतः सबै वडाहरूमा जानकारी छैन है। यो चाहिँ एउटा समस्याको विषय हो। सर्वोच्चले एउटा निर्णय गरेको छ वा कानुन बनेको छ, त्यो कानुन परिपालन गर्नको लागि नागरिकले म ठ्याक्कै त्यसै गर्छु भनेर जानको लागि पनि त्यस्ता खालका व्यवस्था नभइसकेको हुन सक्छन्। तर कानुनले व्यवस्था नभएको हुनाले भनेर रोक्ने अवस्था हुन्न। त्यसले गर्दाखेरि चाहिँ यो काम चाहिँ गर्नै पर्यो। र अर्को एउटा सन्दर्भ यो सँगसँगै जोडेर के भने यस्तो खालको व्यवस्था गराउनको लागि ओडा वा स्थानीय तहले चाहिँ दस्तुर पनि लिन पाउने व्यवस्था छ। त्यो कानुनले के पनि भनेको छ भने तर दस्तुर चाहिँ 200 रुपियाँभन्दा बढी चाहिँ लिन पाइँदैन भन्ने पनि छ। अर्को कुरा 50,000 भन्दा बढी मूल्यको भनियो, 50,000 भन्दा कम मूल्यको पनि कागजात यदि दुई पक्षले गर्न चाहन्छ सम्झौता गर्न चाहन्छ, तमसुक गर्न चाहन्छ, बैनापट्टा गर्न चाहन्छ भने वडाले त्यो पनि गरिदिन पर्ने हुन्छ भन्ने पनि यही कानुनले भनेको छ। यो जानकारी तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई चित्त बुझ्यो वा केही कुरा चाहिँ अझै बुझिएन भने तल कमेन्ट गर्नुहोला। यो कुरा अरूलाई पनि काम लाग्न सक्छ जस्तो लाग्यो भने तपाईँले यो भिडियो सेयर पनि गर्नुहोला। यस्तै खालका कहिलेकाहीँ हामीले छुटाएका, कहिलेकाहीँ हामीले याद नगरेका तर हाम्रो जीवनमा महत्त्व राख्ने खालका वा चाहिँ संसारमा भइरहेका विभिन्न घटनाहरू जो चाहिँ अलि रोचक हुन्छन् त्यस्ता खालका कुराहरू म भिडियो मार्फत लिएर आउने नै छु। यो भिडियोबाट अहिलेलाई भने सुभाष कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।